आदरणीय दर्शकवृन्द नमस्कार। आजको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी सदाझै आज पनि तपाईमाझ देश तथा विदेशका सत्य तथ्य समाचार लिएर उपस्थित भइसकेका छौं। आज मिति 2082 साल फागुन 7 गते शुक्रबारका दिन आज निर्वाचन दिवस साथै प्रजातन्त्र दिवस मनाइँदैछ। सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। तत्कालीन जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन, देशको अस्मिता र अस्तित्व नै संकटमा परेको दावी। रास्वपाका वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिमलाई समृद्ध र आत्मनिर्भर बनाउने दावी गरे। सुदूरपश्चिमलाई स्विजरल्याण्ड होइन, आफ्नै पहिचानले जोड्ने भनाई। बालेनले भने भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्। रास्वपा सभापति लामिछानेद्वारा देशमा व्याप्त कुशासन र बेथितिको सटर आगामी निर्वाचनबाट सधैँका लागि बन्द हुने उद्घोष। आगामी निर्वाचन लक्षित गर्दै पार्टीका उम्मेद्वार र नेता कार्यकर्तालाई जनताको घर दैलोमा पुग्न एमाले अध्यक्ष ओलीको आग्रह। कार्यकर्तालाई भने भ्रम फैलियो, जनताको घर दैलोमा पुगेर सम्झाउनु। नेपाली कंग्रेसको 10 भिजन सहितको प्रतिज्ञा पत्र सार्वजनिक। जनकपुरको माटोबाट राजनीतिको नयाँ भाष्य, अब घोषणा पत्र होइन, अक्षर अक्षरको पालनाको ग्यारेन्टी। डडेलधुरामा निर्णायक शक्तिका रूपमा रहेको नेपाली कंग्रेस बीपीले जिल्लाभरका मतदाताहरूसँग अन्तर संवाद गरेर प्राप्त जनादेशका आधारमा मतदान गर्ने। मोरङ 2मा चर्को प्रतिस्पर्धा। एमाले र कांग्रेस बीच प्रतिस्पर्धा हुँदै आएको यो क्षेत्रमा यसपटक भने बहुकोणीय प्रतिस्पर्धाले चुनावी समीकरण थप पेचिलो बन्दै। विगतको साँघुरो हार भुल्दै सुकुम्बासी बस्तीमा झुल्किए रविन्द्र मिश्र। सुकुम्बासी समस्या समाधान आयोगलाई दलहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने थलो मात्र बनाएको आरोप। गैर आवासीय नेपाली संघ एनआरएनएले माग गर्दै आए बमोजिमको दोहोरो नागरिकताको विषय कतिपय राजनीतिक दलहरूले चुनावी घोषणा पत्रमा समेटे। बालकोटबाट 30,000 मत आउने महेश बस्नेतको अपेक्षा। एमाले अध्यक्ष ओली र रास्वपाका वरिष्ठ नेता बालेन शाह बीच प्रतिस्पर्धा हुने झापा 5मा सबैभन्दा बढी मतदान केन्द्रहरू अति संवेदनशील। मुस्ताङमा चुनावी सरगर्मी, चिसो छल्न बेसी झरेका मतदाता लेक उक्लदै। सिंहदरबारमा रहेका करिब 150 रैथाने कुकुरलाई अन्धाधुन्द हटाउने निर्णय पशु अधिकार कर्मीहरूद्वारा अमानवीय र अव्यवहारिक भएको ठहर। बजेट अभावले रोकिएको गैडा गणना अर्को महिना चैतमा हुने। महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा प्रहरीलाई कुट्ने एक युवक पक्राउ। बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने पक्षमा जर्मन चान्सलर। युक्रेन र रुसले जेनेभामा अमेरिकी मध्यस्थतामा भएको वार्तामा केही प्रगति भएको तर भूभागको मुख्य मुद्दामा कुनै सम्झौता नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। विश्वका प्रमुख कफी उत्पादन गर्ने देशहरूमा जलवायु परिवर्तनका कारण गर्मी बढ्दा उत्पादनमा गम्भीर असर। र आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 8को समीकरण पूरा, 8 टिमको टुङ्गो लाग्यो।